नमस्कार आदरणीय दर्शकवृन्द, यति बेला हामी वीरगञ्ज महानगरपालिकाको एउटा नमुना विद्यालयको नाममा एकदमै चर्चित विद्यालय सनलाइट अङ्ग्रेजी माध्यमिक विद्यालयको प्राङ्गणमा छौँ र यहाँ हामी अहिले 21औं शताब्दीको युगमा वास्तवमा शिक्षाको क्षेत्र र शिक्षाले मारेको फड्को सँगसँगै पछिल्लो समयमा खास गरी विद्यालय भर्ना भएपछिको विद्यार्थीहरूको मोबाइलसँगको लगाव, यो सँगसँगै नैतिक शिक्षा हराइरहेको अवस्था र अङ्ग्रेजी विद्यालयप्रति जुन गार्जियनहरूको झुकाव छ, यो झुकाव सँगसँगै विद्यार्थीहरूमा जुन किसिमको नैतिक शिक्षा हुनुपर्ने त्यो देखिएको छैन। विद्यालयमा आफ्ना छोराछोरी अङ्ग्रेजी बोल्दैमा अङ्ग्रेजी बोलिरहेको सुन्दा गार्जियनहरू एकदमै खुसी हुने, मक्ख हुने आफ्नो ठाउँ छँदैछ, तर यो सँगसँगै नैतिक शिक्षाको बजार पनि नहुनु र अङ्ग्रेजी भाषाको बजार हुनु पनि एउटा माध्यम हुन पुगेको छ। पछिल्लो समयमा अब देश विदेशतिर विद्यार्थीहरू पलायन हुनु, देशमा रोजगारी नहुनु, देशमा रोजगारी सिर्जना नहुनु, यो पनि मुख्य कारण हुन सक्छ। पछिल्लो समयमा मात्रै कोरोना कालपछिको जुन देशको अवस्था छ, अवस्थाले आर्थिक अवस्था आफ्नो ठाउँमा जुर्मुराएकै छ, यो सँगसँगै शैक्षिक क्षेत्रमा पनि यसले छुन चाहिँ बेर लागेन, यसले यहाँ पनि छोएको छ। र खास गरी आज हामी पछिल्लो समयमा अङ्ग्रेजी विद्यालयका जुन उहाँहरूको शिक्षाको स्तर छ या उहाँले जुन शिक्षा दिइरहनु भएको छ त्यस सेरोफेरमा कुरा गर्नको लागि आज हामी पेप्सन पर्सा वीरगञ्ज महानगरपालिकाका नगर अध्यक्ष आलोक चौरसियाज्यूसँग र यो सँगसँगै सनलाइट अङ्ग्रेजी माध्यमिक विद्यालयका उहाँ प्रिन्सिपल पनि हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नको लागि आज उहाँकै विद्यालय प्राङ्गणमा हामी उपस्थित भएका छौँ। सबभन्दा पहिला म उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। आलोक सर, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद, नमस्कार।
सर्वप्रथम तपाईँको विद्यालयको बारेमा अलिकति कुरा गरौँ। विद्यालयमा अब गार्जियनहरूले सनलाइट बोर्डिङ स्कुल भनौँ या अङ्ग्रेजी विद्यालय रोज्नुको कारण के हुनसक्छ होला, त्यो भनिदिनुहोस् यहाँले।
हामी सनलाइट अङ्ग्रेजी माध्यमिक विद्यालय यहाँ चाहिँ 20 वर्षदेखि सञ्चालनमा छौँ होइन। यो वीरगञ्ज 16 नगुवामा हामी सञ्चालनमा छौँ र विगत वर्षदेखि नै हामी यसमा प्रत्येक वर्ष केही न केही नयाँ कुराहरू चेन्ज ल्याउनुको साथै बच्चाहरूको क्वालिटी एजुकेसनतर्फ त उन्मुख गराउनको लागि होइन हामी प्रयासरत छौँ र हाल हामी आफ्नै बिल्डिङमा चाहिँ सम्पूर्ण कक्षाहरू पनि सञ्चालित गरिरहेका छौँ। अनि तसर्थ बच्चालाई आवश्यक पर्ने जुन पनि पढाइका कुराहरू हुन्छ त्यो सम्पूर्ण कुराहरू हामीले विद्यालयमा उपलब्ध गराएका छौँ। त्यसकारण अभिभावकज्यूहरूको चाहिँ रोजाइ सनलाइट हुनुपर्दछ।
अनि जस्तै यहाँले धेरै राम्रो कुरा उठाउनु भयो, एउटा कुरा के जोड्न चाहन्छु भन्दाखेरि पछिल्लो समयमा खास गरी मैले यो कार्यक्रम प्रारम्भ गर्नुभन्दा पहिला पनि नैतिक शिक्षाको बारेमा कुरा जोडेका थिएँ। नैतिक शिक्षा हराउनु र अङ्ग्रेजी विद्यालयतिर अङ्ग्रेजी शिक्षातिर गार्जियनको पनि र विद्यार्थीहरूको झुकाव हुनुको मुख्य कारण के देख्नुहुन्छ यहाँले?
होइन, नैतिक शिक्षा हराउनु अलिकति मिलेन थियो। नैतिक शिक्षा भनेको कुनै पनि विद्यालयले यदि विद्यालय सञ्चालन गरेको छ र पठन पाठन गरेको छ भने शिक्षकले पक्कै नै नैतिक शिक्षा बच्चाले सिकाउँछन् नै, यसमा कुनै पनि किसिमको दुविधा छैन। अब इङ्ग्लिस मिडियममा नैतिक भनेको हामीतिर मोरल भनेर आउँछ होइन, हामीले पनि त्यो कुराहरू अब सिलेबसमा नभए पनि त्यस्ता कुराहरू प्रार्थनाबाट विभिन्न बच्चाहरूलाई एक्टिभिटीबाट।
होइन, व्यवहारका कुराहरू देखिँदैनन् सर। पछिल्लो समयमा तपाईँलाई पनि जानकारी होला, विद्यार्थीहरू यहाँबाट घरमा गइसकेपछि मोबाइलमा मात्र अब झुलिराख्नु, गार्जियनले भनिरहँदाखेरि पनि पहिला जस्तै विद्यार्थीहरू बाहिर खेल्न जाने, बाहिरबाट खेलेर गार्जियनका कुराहरू मान्ने, ढोग्ने, पूजामा अलिकति भनौँ न पूजापाठतिर या मस्जिद मन्दिरतिर अलिकति बढी ध्यान हुनु र संस्कारका कुराहरू आफन्तलाई चिन्ने खालको जुन वातावरण थियो पछिल्लो समयमा हराएको पनि आरोपहरू धेरै ठाउँमा छ, तपाईँलाई पनि जानकारी होला। विद्यार्थीहरू स्कुलमा जाने बित्तिकै मोबाइलमा हराइरहेको अवस्था छ। त्यसकारण कतै न कतै हाम्रो शिक्षा मोबाइलतिर मोटिभेट भएको अवस्था त छैन भन्ने एउटा चिन्ता पनि गार्जियनहरूलाई छ। यसमा के भन्नुहुन्छ यहाँले?
अब अहिलेको समयको कुरा गरौँ भने अहिले 21औँ शताब्दीमा अब चाहिँ ग्लोबलाइज तपाईँको भइसकेको छ, सम्पूर्ण कुराको प्रतिस्पर्धा ग्लोबल लेभलमा हुने भयो। अहिलेको प्रतिस्पर्धा भनेको मात्र एउटा महानगर, एउटा जिल्ला अन्तर्गत प्रदेशमा नभई, देश मात्र नभई तपाईँको अन्तर्राष्ट्रिय रूपमै प्रतिस्पर्धा हुने भयो। तसर्थ अन्तर्राष्ट्रिय रूपमा जब प्रतिस्पर्धात्मक कुराहरू हुन्छ भने त्यहाँ त्यो कनेक्टिभिटीको लागि जुन मोबाइल भयो अथवा इन्टरनेटहरू भयो होइन, त्यसको प्रयोग दिन प्रतिदिन बढिरहेछ र हामीले पनि एउटा यो चुनौती छ कि त्यसलाई त्यो इन्टरनेटको जमानामा, हाम्रो ग्लोबलाइजेसनको जमानामा अब हामी पनि शिक्षालाई कसरी अलिकति बदलिने प्रयास गर्यो, तरिकाहरू होइन, पढाउने तरिकाहरूलाई कसरी बदलौँ, कसरी त्यो मोबाइलबाटै अथवा कसरी तपाईँको इन्टरनेटबाटै राम्रो कुराहरूलाई बच्चाहरूलाई पहुँच पुर्याउनु पऱ्यो भने त्यसका नराम्रा कुराहरू के हुन् होइन, यो कुराहरू पनि अब सम्पूर्ण शिक्षामा आबद्ध सम्पूर्णले अब त्यतातिर पनि गएर सोच्नुपर्ने जरुरी छ र हामी त्यसमा लागेका छौँ र अन्य विद्यालयहरू पनि त्यतातिर लागिरहेछ, तर अझ पनि फोर्सफुली हामी लाग्नुपर्दछ।
तर एउटा कुरा म भन्न, उमेर हदका कुरा गरौँ न, जस्तै सानै उमेरमा मोबाइलतिर अल्झिनु र एउटा उमेर पाको भइसकेपछि या उसले आवश्यक परेको बेलामा नेट इन्टरनेट मोबाइलमा अल्झिनुमा भिन्नता पक्कै पनि छ। मैले खास गरी ससाना बच्चाहरूको कुरा जोडेको थिएँ, जस्तै नर्सरी प्री नर्सरीदेखि 4-5 क्लाससम्म पढ्ने बच्चाहरू मोबाइल नहेरिकन पढ्न नमान्ने, होमवर्कहरू नबनाउने जस्ता वातावरण पनि छ। खाने नखाने गार्जियनहरू एकदमै पीडित भएर, जस्तै गार्जियन पनि दिनभरि अफिस थकेर आउने, बच्चाहरू खाने नखाएपछि ल मोबाइल एकछिन दियो भने खान्छ भनेपछि मोबाइल दिने, त्यस प्रकारको पनि वातावरण छ। त्यसले गर्दाखेरि पछिल्लो समयमा यसको साइड इफेक्टका कुराहरू पनि धेरै देख्नमा आएको छ। यसमा के भन्नुहुन्छ यहाँले?
यसमा कसरी भन्छु भने मात्र विद्यालय अथवा मात्र प्यारेन्टले समस्या समाधान हुने होइन, विद्यालय अथवा प्यारेन्ट अभिभावक दुवैको संयुक्त रूपमा यो समस्या समाधान हुने हो। अहिले के छ भने हामी विद्यार्थीलाई पढाउँदा हामी सिम्पली भन्ने गर्दछौँ कि पीको धेरै इम्पोर्टेन्ट हुन्छ। जस्तै पी भनेको पपिल्स विद्यार्थी पनि हुन्छ भने पी फर प्रिसेप्टर टिचर पनि आउनुहुन्छ, पी फर प्यारेन्ट पनि आउनुहुन्छ र पी फर प्रिन्सिपल पनि आउनुहुन्छ। यो सबैको एउटा सम्बन्ध छ। अनि त्यस सम्बन्धमा के छ भने मात्र प्यारेन्टले चाहेर पनि त्यो सुधार हुने होइन, मात्र विद्यालयले चाहेर पनि हुने होइन। दुवैको साझेदारीमा यसलाई अगाडि कसरी लग्ने। जस्तै कि हामी साना साना बच्चाहरू घरमा छ, अब हामी तिनीहरूलाई खेलाउनुभन्दा पनि इङ्गेज गराउन एकछिनको लागि मोबाइल दिन्छौँ, त्यो त्यहाँबाट सिक्ने भयो। अथवा स्कुलमै सपोज टिचर हुनुहुन्न भने बच्चाहरूलाई टिभी चाहे इन्टरनेटबाट हामी भिडियोहरू प्ले गरिदिन्छौँ। म्याक्सिममली धेरै ठाउँमा यस्तो चलन चलेको छ। यसले गर्दा पनि विद्यार्थीहरूको एट्र्याक्सन त बढ्यो। त यसको एउटा जुन भन्नुभयो कि खास उमेरको लागि, यो खास उमेरको लागि एउटा तहगत रूपमा विद्यालय र अभिभावक दुवैजनाको संयुक्त रूपमा यसको पहल गरेर अगाडि बढ्यो भने मात्र यो सक्सेस छ, अदरवाइज तपाईँको समस्या त्यसमा छ।
अलिकति तपाईँको ध्यान म अब शिक्षाको अर्कोतिर म लान चाहन्छु। जस्तै यो पछिल्लो समयमा नेपाल सरकारले पनि खास गरी सामुदायिक विद्यालयहरूमा पनि अङ्ग्रेजी माध्यमबाट पढाउन चाहिँ सुरु गरेको छ र धेरै विद्यालयले सकभर सुरु पनि गरिसकेको छ। पर्सा 12 रौतहटका कुरा गरौँ, धेरै विद्यालयहरूमा अङ्ग्रेजी माध्यमबाट चाहिँ अब शिक्षा क्षेत्रमा सुधार गर्नुपर्छ, बोर्डिङ स्कुलतिर सरकारको त्यति ध्यान नभएको पनि देखिएको छ। या भर्खरै तपाईँको सर्वोच्च अदालतले अब बोर्डिङ स्कुलमा पढ्ने विद्यार्थीहरूको लागि पनि स्कलरसिपका कुराहरू पनि पछिल्लो समयमा गर्न सुरु गरेको छ। त्यसकारण अब जुन किसिमको सामुदायिक विद्यालयमा तपाईँको यति बेला अङ्ग्रेजी माध्यमबाट पढाइ सुरु भइरहेको छ, त्यसको साइड इफेक्ट कतिको देख्नु भएको छ बोर्डिङ स्कुलतिर?
अङ्ग्रेजी माध्यमबाट सरकारी विद्यालयमा पढाइ हुनु भनेको यसमा साइड इफेक्ट यसलाई नभनौँ होइन, किनभने पहिला अङ्ग्रेजी माध्यमबाट पढाउन भनेर बोर्डिङ स्कुल नै आएका थिए। अब बिस्तारै बिस्तारै हाम्रो जुन अध्यापनहरू छ इङ्ग्लिस मिडियममा, यो अध्यापनले पनि सरकारले नीतिगत रूपमा अब चाहिँ सरकारी विद्यालयहरूमा पनि सामुदायिक विद्यालयमा पनि लागू गर्नुको अर्थ भयो कहीँ न कहीँ ग्लोबलाइज मार्केट छ, पुरा इन्टरनेसनली कुरा गर्नुहुन्छ भने इङ्ग्लिस ल्याङ्ग्वेज चाहिन्छ, त्यो आधारमा इङ्ग्लिसमा अब्बल बनाउने हिसाबले गइरहेको छ। केही समयको लागि मार्का हुनसक्छ, तर सामुदायिक विद्यालय भनौँ अथवा तपाईँको प्राइभेट विद्यालय भनौँ, दुवै विद्यालय नै हुन् र दुवैको शिक्षा राम्रो हुनुपर्दछ र राम्रो भयो भने कम्पिटेटिभ मार्केट हुन्छ र कम्पिटेटिभ मार्केट भयो भने क्वालिटी एजुकेसनको ऱ्याङ्क बढ्छ। त्यसले गर्दा यो जरुरी छ।
चौरसिया सर, एउटा कुरा जोड्छु म, तपाईँले धेरै राम्रो कुरा उठाउनुभयो। एउटा कुरा म के जोड्छु भन्दाखेरि अब यो खास गरी सामुदायिक विद्यालय र बोर्डिङ स्कुलको जुन कुरा छ, सरकारले अब नेपाल सरकारले नै एउटा नीति ल्याएको छ, सामुदायिक विद्यालयमा पनि अब अङ्ग्रेजी माध्यमबाट चाहिँ पढाइ सुरु गर्नुपर्छ या विद्यार्थीहरूलाई ग्लोबलाइज गर्ने कुरा जुन भनिरहनु भएको छ त्यो हुन्छ, त्यो पक्कै आफ्नो ठाउँमा ठिक होला। तर धेरै बोर्डिङ स्कुलहरू एजुकेसन विद्यार्थीहरूलाई अब शिक्षा दिनुभन्दा पनि एउटा बिजनेसको हिसाबले पनि हेरिरहनु भएको छ या बिजनेसकै तरिकाले बोर्डिङ स्कुल सञ्चालन भएको पनि देखिया छ, त्यो पक्कै पनि छ। तपाईँहरूको भोलिको दिनमा बिजनेस अब फस्टाउनुभन्दा फेरि धराशायी हुने वातावरण कतिको बन्छ होला जस्तो लाग्छ यहाँलाई?
हामीले बुझेअनुसार बिजनेस धाराशाहीको अथवा चाहिँ विद्यालय धाराशाही हुने कुराहरू जुन छन् त्यो भविष्यका कुराहरू हुन्, तर यसमा हामी स्पष्ट छौँ। हामीले आफ्नो क्वालिटीलाई बरकरार राख्यो भने, हामीले क्वालिटी एजुकेसनतर्फ ध्यान दियो भने, तपाईँको ग्लोबलाइज रूपमा हामीले विद्यालयलाई कनेक्ट गर्न सक्यो भने हामीलाई त्यस्ता समस्याहरू आउँदैनन्। र रह्यो कुरा नेपाल सरकार अथवा तपाईँको हाम्रो पुरा देशमै जुन शिक्षाको बारम्बार कुरा उठ्छ, आजको समयमा कुरा गर्नुहुन्छ भने शिक्षामा प्राइभेट विद्यालयले 10 देखि 15% छात्रवृत्ति स्कलरसिप दिएको छ, तर खोइ स्वास्थ्यमा त छैन त, स्वास्थ्यमा त देखिएन। जबकि नेपाल सरकारको मूल नारा नै स्वास्थ्य र शिक्षा दुवै हुन्। अहिले हामी जस्तै कि कम्पनी ऐनको कुरो आउँछ, हामीले कम्पनी ऐनबाट चाहिँ अब चाहिँ तपाईँ चाहिँ गुठीमा जानुहोस्, अनि सेवाको भनेपछि त मात्र शिक्षा होइन नि त, यहाँ मेडिकल कलेजहरू छ, त्यो पनि शिक्षामा छ, तपाईँको स्वास्थ्यहरू छ। त यो सबै कुराको परिपाटीलाई बिस्तारै जोडिने हो र यसरी हामी अगाडि बढ्दाखेरि चुनौतीहरू आउँछन्, थपिन्छन्, तर त्यसमा हामी पछाडि हट्ने होइन, चुनौतीसँग लड्दै अगाडि बढ्नुपर्छ।
होइन, तपाईँको कुराबाट के देखिन्छ भन्दाखेरि कतै न कतै तपाईँले अब सरकारले बोर्डिङ स्कुललाई त्यसरी चाहिँ कम्पनीतिर लान खोज्यो या गुठीतिर लान खोज्यो भने मेडिकल कलेजलाई किन लगेन या स्वास्थ्य क्षेत्रलाई किन लगेन भन्ने एउटा प्रश्न गर्दै आफू पन्छिने, आफू त्यसबाट बाहिर हुने चाहिँ त्यस प्रकारको भनाइ त तपाईँहरूको होइन नि।
होइन, त्यो पन्छी नै होइन, हामी त अहिले सेवा गरिरहेका छौँ, हामी पठन पाठनको काम गरिरहेका छौँ होइन। तर एउटा बहस हुँदाखेरि, कन्सेप्ट हुँदाखेरि मात्र शिक्षामा किन टार्गेट गर्ने त? शिक्षा स्वास्थ्य दुवै छ नि त। नेपाल सरकारको संविधानमा पनि शिक्षा स्वास्थ्य दुवैलाई अझै गाभिएको छ, सँगै राखिएको छ भने दुवैलाई समानान्तर प्यारल स्टेजमा लग्नु पर्यो। आज त जस्तै तपाईँले भन्नुभयो विद्यार्थी पलायन छ, नेपालबाट बाहिर गयो, अनि त्यो विद्यार्थी पलायन नेपालभन्दा बाहिर जाँदा के सबै त्यो गभर्मेन्ट स्कुलमै पढ्छन् त? के प्राइभेटमा पढ्दैनन् त? अनि त्यो प्राइभेट स्कुलको सेवा सुविधा भोलि नेपालमा पाउँछ भने त्यो नेपालमा किन नपाइने, नेपालले किन गर्न नपाइने?
तर एउटा डाटा छ नि त, त्यो डाटा हजुरलाई पनि थाहा होला, एउटा डाटा पक्कै पनि तपाईँलाई थाहा होला। खास गरी लोकसभाको कुरा गरौँ हामी, लोकसभामा सामुदायिक विद्यालयको जति विद्यार्थीहरू नाम निकाल्न सफल हुन्छ त्यति बोर्डिङ स्कुल चाहिँ निकाल्न सक्दैन भन्ने धेरै ठाउँमा तपाईँहरू पनि बुझ्नुभयो होला। यसको प्रमुखता कारण के हुनसक्छ होला, के लाग्छ यहाँलाई भन्नुहोस् त?
होइन, यो अब डाटा कहाँबाट भन्नुभयो, यो डाटा हामीले थाहा भएन, तर हामीले कस्तो बुझ्छौँ भने सामुदायिक होस् अथवा बोर्डिङ होस्, दुवैका विद्यार्थी विद्यार्थी नै हुन् होइन। जो क्वालिफाइड हुन्छन्, जो मेहनत गर्छन्, जो राम्रा गर्छन्, उहाँहरूले नाम निकाल्न सक्नुहुन्छ। यसमा सामुदायिकले मात्र निकालेछन् चाहे प्राइभेटले मात्र निकाल्न म भन्दिनँ, दुवै साइडबाट निस्केको छ होइन।
एभरेज हेर्दाखेरि सामुदायिक विद्यालयको बढी आउँछ भन्ने कुरा नेपाल सरकारको तथ्याङ्कले पनि देखाएको छ।
अब यो तथ्याङ्क अथवा डाटा हामीलाई चाहिँ पाएन, तर हामी बुझ्छौँ कि त्यसरी छैन। र अर्को कुरा के छ भने बोर्डिङबाट जेनरली पढेका बच्चाहरूले चाहिँ मैले पहिले भने ग्लोबलाइज रूपमा जुन हामी अगाडि बढिरहेको छौँ, जुन कनेक्टिङ भइरहेका छौँ भने मात्र सरकारी जागिर गरेर के नेपालको सम्पूर्ण जनसङ्ख्यालाई हामी जागिर दिन सक्छौँ त? अहिले नेपालमा के प्राइभेट ब्याङ्कहरू छैनन् त? के नेपालमा प्राइभेट हस्पिटलहरू छैनन् त? अनि चारतिर सरकारी जागिर त होइन नि त। सरकारी जागिर पनि एउटा मापदण्ड हो, तर प्राइभेटमा पनि त राम्रो गर्न सकिन्छ नि त। मान्छे जुन विदेशमा गएर काम गरिरहेछन् त्यो त सरकारी काम गरेको होइनन्। नेपालमा सबभन्दा बढी रिमिटेन्स जुन भित्र आउने जुन कामदारहरू हुनुहुन्छ, जुन हाम्रा अभिभावकहरू हुनुहुन्छ, उहाँहरू त सरकारी जागिर त होइनन्। त त्यसले गर्दा प्राइभेट र सरकारीको कुरा नगरौँ, देश विकासको लागि आवश्यक के छ त्यो जाउँ, हामी क्वालिटी एजुकेसनतर्फ जाउँ, हामी राम्रो गरौँ, सिस्टम बनाऊँ र एकदम क्लियर कट हिसाबमा हिँडौँ र भोलिको देशको विकासको बारेमा सोचौँ। त्यतातिर हामी सम्पूर्णको ध्यान जानु पर्यो भनेर मेरो बुझाइ छ।
आलोकजी, एउटा कुरा, संसारको कुनै पनि व्यक्तिले कुनै पनि काम सुरु गर्नुभन्दा पहिला पक्कै पनि केही मोटो, केही मिसन हुन्छ। खास गरी सनलाइट बोर्डिङ स्कुलका प्रमुख पनि हुनुहुन्छ, प्याप्सनमा पनि तपाईँ महानगरपालिकाको एउटा अध्यक्षको रूपमा चाहिँ काम गरिरहनु भएको छ। तपाईँहरूको विद्यालयको मोटो चाहिँ के रहेछ त्यो भनिदिनुहोस् न, तपाईँको मेन मोटो चाहिँ के छ?
हामीले स्कुलको मोटोमा एउटा सेन्टेन्स नै हालेछौँ होइन, excellence presidency is our motto, best knowledge is target. यो भन्नुको अर्थ कि एउटा हामी डिसिप्लिन वेमा अनुशासनको हिसाबले विद्यार्थीले अगाडि लग्ने र राम्रोभन्दा राम्रो क्वालिटी दिने र हामी त्यस अनुसार नै विद्यालय, हामी त 63 सालदेखि विद्यालय यो चाहिँ खरिद गरेर सञ्चालन गरेको, हामीले चलाएको चाहिँ 17 साल कम्प्लिट भयो, तर विद्यालयको स्थापना 20 साल नै भयो। अनि त्यो 17 सालको हामी जुन पिरियड छ हाम्रो, त्यो पिरियडमा हामीले सुरुबाट नै प्रत्येक कुरामा वान बाई वान कुरामा ध्यान दिँदै हामी अगाडि बढेका छौँ। जस्तै हामी पहिला 10सम्म चलाइरहेका थियौँ भने विगत यही 2080 सालदेखि हामी 11 कक्षाको सुरुवात गऱ्यौँ होइन। अब यो 81मा त्यही 11बाट भोलि 12मा जाने हो र भोलिको दिनमा चाहिँ हामीले पनि ब्याचलर लेभलमा, मास्टर लेभलमा कसरी यो संस्थालाई अगाडि बढाइन्छ भनेर हामीले त्यहाँसम्मको भिजन राखेका छौँ। हामी फुल त्यो भिजनरी वेमा नै गइरहेका छौँ र त्यस अनुसार नै हामी अगाडि बढिरहेछौँ।
अब तपाईँले सामुदायिक विद्यालय या बोर्डिङ स्कुलका कुरा हामी गऱ्यौँ, त्यो सँगसँगै अहिले पछिल्लो समयमा कोरोना कालपछिको देशको अवस्था एकदमै स्थिर भएको अवस्था छ, खास गरी आर्थिक अवस्था एकदमै डगमगाएको छ, संसारको अवस्था भनौँ अलिकति बिग्रेको अवस्था छ। अब यस्तो अवस्थामा बोर्डिङ स्कुलहरूले अब महिनै पछि भनौँ न या वर्ष पछि तपाईँहरूको फीको स्ट्रक्चरहरू बढाउने जुन कुरा छ, खास गरी सनलाइटको के छ त्यसमा अलिक घटाउने, कम्प्रोमाइज गर्ने या बढाउने के छ अवस्था त्यो भनिदिनुहोस् यहाँले।
होइन, फिसको कुरा गर्नुहुन्छ भने नेपाल सरकारको जसरी सम्पूर्ण कुरामा इन्क्रिमेन्टहरू हुन्छ त्यसरी नै 10% 12% फीहरू शुल्कहरू बढ्ने हो। त्यसको पनि क्राइटेरिया एउटा छ, त्यो क्राइटेरिया अनुसार बढ्ने हो। र यो कुरा शुल्कको त अब जस्तै कि कोही अभिभावक हुनुहुन्छ, उहाँले भनिदिनुहुन्छ कि सर म 3-3 महिनामै फी बुझाउँछु, हामीलाई अप्ठ्यारो भएन। तर कोही हुनुहुन्छ कि अब प्रत्येक महिना भन्ने कि सर अर्को महिना भन्दा भन्दा एक वर्ष बिताइदिने, त्यो चाहिँ अलिकति सिस्टमहरू राम्रा भएनन्। विद्यालय प्राइभेट विद्यालय चल्ने भनेको शुल्कबाट नै हो। हामीलाई कुनै माथिबाट तपाईँको यो अनुदानहरू पाइँदैन कि हामी त्यहाँबाट चल्ने हो। अनि तसर्थ वीरगन्जमा चाहे मेरो विद्यालयको कुरा गर्नुहुन्छ भने अभिभावकज्यूहरू र हाम्रो बिच एउटा राम्रो कोअपरेसन हुन्छ र एउटा कसरी शुल्क लिने कसरी जाने त्यस अनुसार नै जान्छौँ। र शुल्कको कुरा गर्दाखेरि पहिला पढाइ र त्यसपछि शुल्क, र शुल्क पनि समयमा तिरौँ नि। आखिरमा नेपाल सरकारको शिक्षा नियमावलीले भनेको छ कि शुल्कहरू विद्यालयले भनेको समयमा तिर्नुपर्ने अथवा प्रत्येक महिना महिना तिर्नुपर्ने भने आखिरमा त्यसलाई 6 महिना 8 महिना 1 साल जम्मा गर्यो भने भोलि त गाह्रो हुन्छ। र यसमा जुन पनि अभिभावक रेगुलर फीहरू तिर्नुहुन्छ, जो फीहरूको स्ट्रक्चरहरू बुझेर काम गर्नु भइरहेछ राम्रोसँग, उहाँहरूको सबै कुराहरू राम्रो छ। र केहीजना हुनुहुन्छ फी नतिर्दा उहाँहरूको त्यस्तै बाँकी छ, समस्या छ, तर पनि हामी अगाडि बढी नै रहेछौँ उहाँहरूले पनि लिएर।
होइन, मेरो प्रश्न, मेरो जिज्ञासा कहाँनिर थियो भने तपाईँको प्रश्न, मैले भनेको प्रश्नको जुन यहाँबाट उत्तर आयो राम्रै आएको छ, मैले नराम्रो पनि भनेको होइन।
हजुर,
तर मेरो प्रश्न कहाँनिर छ भन्दाखेरि देशको जुन अहिले यति बेलाको आर्थिक अवस्था जुर्मुराएको छ, अब यो आर्थिक अवस्थालाई मध्यनजर गर्दै गार्जियनहरूलाई पनि सनलाइट बोर्डिङ स्कुलले केही राहत दिने वातावरण बन्न सक्छ या सक्दैन, बनेको छ कि छैन, या भोलिको दिनमा त्यस प्रकारको वातावरण बनाउने यहाँहरूको सोच छ या छैन, कि त्यो भनिदिनुहोस् यहाँले।
होइन त्यो त अभिभावक जो अभिभावकज्यूहरू हुनुहुन्छ विद्यालयमा पढाउनुहुन्छ होइन, त्यो सम्पूर्णजनालाई त त्यो कुराहरू हामी पनि हेर्छौँ। किनभने आर्थिक अवस्था विक हुँदा पनि सहयोग गर्नुपर्दछ, त्यस्तो छैन। र भोलिको दिनमा फेरि आर्थिक अवस्था राम्रो भएपछि उहाँहरूले एकदम राम्रो गर्नुभएको छ र सम्पूर्ण अभिभावकको माया प्रेमले गर्दा नै विद्यालय अहिले यो लेभलमा हामी पुर्याएका छौँ। तसर्थ त्यो कुराहरू विद्यालयमा त्यो त आपसी समझदारीमा हाम्रो अभिभावकज्यू र हाम्रो पक्षबाट कुराहरूमा भएर त्यो हामीहरू गरिरहेछौँ, त्यस्तो कुनै अप्ठ्यारो अहिलेसम्म छैन।
होइन, जस्तै छ नि, जस्तै म के भन्छु भन्दाखेरि आर्थिक अवस्था जुर्मुराएको छ, अब एउटा तपाईँहरूले स्ट्रक्चर नै बनाएर एउटा प्रचार प्रसारको हिसाबले पनि सनलाइट बोर्डिङ स्कुलले देशको अवस्थालाई मध्यनजर गर्दै फीमा केही राहत चाहिँ गार्जियनहरूलाई दिएको छ भन्ने कुरा। किनभने बोर्डिङ स्कुलले शिक्षाको कुरा गर्दाखेरि जहिले पनि हामी सेवाको भावनाले चाहिँ बोर्डिङ स्कुल चलाइरहेको छु भन्नुहुन्छ, तर फीको कुरा जहाँसम्म हुन्छ त्यसमा कुनै कम्प्रोमाइज कुनै ठाउँमा हुँदैन भन्ने कुरा धेरै ठाउँबाट गार्जियनहरूको गुनासो आउँछ। अब सनलाइटको के छ तपाईँहरूले पक्कै थाहा होला, तर एउटा प्याप्सनको अध्यक्षको नाताले यसमा के गर्न सकिन्छ होला जस्तो यहाँलाई लागेको छ त्यो भन्नुहोस् न।
होइन यसमा त अलरेडी तपाईँको जस्तै कि सरकारले भनेको 10 देखि 15% जुन छात्रवृत्तिहरू गइरहेको छ, जस्तै कि 1000 भन्दा माथि भएका विद्यार्थीहरू र तल भएकामा छात्रवृत्तिको सिस्टम छ, त्यो सिस्टममा त हामी छात्रवृत्ति त दिइरहेछौँ नि त। त्यो छात्रवृत्ति भनेको त जो बच्चा पढिरहेछन्, राम्रा गरिरहेछन् अथवा जो त्यो तहगतमा पढ्नुहुन्छ उहाँहरूले त पाइरहेछन्, त्यो एउटा आर्थिक लोड कम नै गरेको हो नि। आखिरमा एउटा संस्थामा 10 देखि 15% छात्रवृत्ति दिनुको अर्थ त त्यो त आर्थिक भार नै कम गरेको हो र त्यो त हामीले अलरेडी गरिरहेका छौँ। र जहाँसम्म कुरा हुन्छ शुल्कहरूको, त त्यो पनि एकमुष्ट दिँदाखेरि त्यहाँ पनि धेरै कन्डिसनहरू हुन्छ, त्यहाँ कहिलेकाहीँ त्यो हेरिन्छ। मैले फेरि भने कि त्यो विद्यालय र अभिभावकज्यूहरूको एउटा दुवैको समन्वयनमा त्यस्ता कार्यहरू गरिन्छ। तर पनि केही त्यस्ता पक्ष पनि छ कि अब एक सालसम्म विद्यालय याद आउँदैन, त्यस्ता पनि पक्षहरू छ।
एउटा कुरा तपाईँ जस्तै प्याप्सनको अध्यक्ष हुनुहुन्छ, नेपाल सरकारबाट तपाईँहरूको केही चाहना केही मागहरू पक्कै पनि तपाईँहरूको हुन्छ, किन भन्दाखेरि बिचबिचमा धेरै पटक तपाईँहरूले आवाज उठाउँदै हुनुहुन्छ, कहिलेकाहीँ तपाईँहरूले अब सडक तताउने पनि काम गर्नुभएको छ, त्यो पनि हामी हेर्छौँ।
हजुर,
वास्तवमा नेपाल सरकारले अब यो यस्ता अङ्ग्रेजी विद्यालयहरूलाई, बोर्डिङ स्कुलहरूलाई के गरिदियो भने अलिकति राहत हुन्छ जस्तो लाग्छ यहाँलाई, भन्नुहोस् त।
होइन जस्तै नेपालले मात्र बोर्डिङ स्कुललाई नभनौँ, नेपालले चाहिँ शिक्षालाई चाहिँ पहिला शान्ति क्षेत्र घोषणा गरेको हो। तर शान्ति क्षेत्र नै हो भनेर अलिकति हामी पनि कहिलेकाहीँ कन्फ्युज हुन्छ, किन कुनै पनि बन्द हडतालमा सबभन्दा पहिला बन्द हुने स्कुल नै हो। त यो शान्ति क्षेत्र हो भने कसरी बन्द भयो, एउटा प्रश्न छ। अर्को कुरा चाहिँ मात्र बोर्डिङ स्कुललाई हामी नभनौँ, बोर्डिङ स्कुलले पनि गर्दैछ, सरकारी स्कुलले पनि गर्दैछ, दुवैलाई कसरी राम्रो हुन्छ, विद्यालयमा कसरी क्वालिटी हुन्छ।
होइन, यो अङ्कुश लगाउनुभन्दा पहिला सर, यो अङ्कुश लगाउनुभन्दा पहिला पनि विद्यालयमा पनि अब शिक्षकहरूले विद्यार्थीहरूलाई अब भनौँ सामुदायिक विद्यालयमा विद्यार्थीहरूलाई पढाउनुभन्दा बढी राजनीति गरेको पनि धेरै ठाउँबाट त्यस्ता गुनासोहरू पनि छन्, पढाउनुभन्दा पनि राजनीति गर्ने।
हजुर,
त्यस कारणले गर्दाखेरि पनि नेपाल सरकारले चाहेर पनि शान्ति क्षेत्र घोषणा गरे तापनि हुन सकिरहेको अवस्था छैन कि भन्ने प्रश्न छ। यसमा के भन्नु छ यहाँले? विद्यालयमा विद्यार्थीहरूले पढाउन आउनु भएको छ, तपाईँ अर्को पार्टीको चाहिँ सदस्यता हेरिन्छ, कुनै पार्टीको सदस्यताले तपाईँ मजाले बहस गर्नुहुन्छ, यस प्रकारका धेरै सामुदायिक विद्यालय बोर्डिङ स्कुलमा देखिएको छ। वास्तविकता यसमा के छ त्यो भन्नुहोस् त यहाँले, छ या छैन त्यो भन्नुहोस् यहाँले।
अनि यसमा प्र्याक्टिकली कुरा गर्नुहुन्छ भने हामी प्राइभेट संस्था चलाइरहेछौँ भने प्राइभेट संस्थाको बारेमा डिटेल हामीलाई थाहा हुन्छ होइन, सरकारी भित्रको सबै कुराहरू हामीलाई थाहा हुँदैन।
होइन, सरको जुन जिज्ञासा आयो नि सामुदायिक मात्र होइन,
तर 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 मैले कसरी बुझ्छु भने म एउटा प्रिन्सिपल हो भने मेरो अन्डरमा रहेका जति पनि टिचरहरू हुनुहुन्छ सबैजना एकै नाचको नहोला होइन, सबैको फरक फरक बानी व्यवहार होला, तर मैले एज अ प्रिन्सिपल सबलाई युनाइट गरेर राखेर लिएर जानुपर्छ। भने सरकारले पनि आफ्ना अङ्गहरूलाई, सरकारले पनि जुन शिक्षाको अङ्ग छ, जुन पनि अङ्ग छ, सबै अङ्गलाई एकीकृत गरेर सबलाई हेरेर जानुपर्दछ र सिस्टम मिलाएर जानुपर्दछ। यदि राजनीतिकै कुरा गर्नुभयो भने त सरकारले त्यसलाई छुट्याउने कि दिने कि राजनीति गर्ने कि नगर्ने के गर्ने, यो सरकारको डिसिजन, यसमा हामी केही भन्न सक्दैनौँ।
होइन, सरकारले त निश्चित रूपमा भनेको छ, संविधानमा पनि यसको व्यवस्था के छ भन्दाखेरि विद्यालयमा पढाउने शिक्षकहरूले राजनीति गर्न नपाउने कुरा छ। अब सदस्यता आफ्नो ठाउँमा पक्कै होला, तर राजनीति चाहिँ गर्न पाइँदैन भन्ने कुरा प्रष्ट जुन ठाउँमा लेखिसकेको छ, त्यसमा पनि राजनीतिकै कारणले गर्दाखेरि पनि विद्यालय क्षेत्रहरू, विद्यालय अब शान्ति क्षेत्र घोषणा गरे तापनि जुन किसिमको नेपाल सरकारको टार्गेट छ त्यो अनुसारको चाहिँ अगाडि बढ्न सक्ने अवस्था छैन। त्यसकारण यसलाई समानान्तर गर्नको लागि त्यस किसिमको कम्प्रोमाइज हुने ठाउँ छ या छैन, त्यो मेरो जिज्ञासा हो।
अनि त्यसको कम्प्रोमाइजको ठाउँहरू छ र विभिन्न, जस्तै कि वीरगञ्ज महानगरपालिकाको कुरा गर्दा यहाँ विभिन्न पक्षहरू हुनुहुन्छ होइन, सामुदायिक विद्यालय, तपाईँको संस्थागत विद्यालय, अथवा पनि उपहरू पनि धेरै सञ्चालन छ होइन। अनि सबैको पक्ष बसेर चाहिँ वीरगञ्ज महानगरपालिकाको एउटा राम्रो निर्णय हामीले के लाग्यो भने तपाईँको बिदा हुँदा पनि यदि विद्यालय कोही चलाउनुहुन्छ भने यसको स्वागत गरेको छ वीरगञ्ज महानगरपालिकाले, एउटा राम्रो पक्ष हो। र यस्ता यस्ता केही राम्रो, जस्तै कि अहिले वीरगञ्ज महानगरपालिकामा क्यालेन्डर, सरकारी र हामी प्राइभेट क्यालेन्डर एउटै साझा भएको छ, एउटा राम्रो पक्षहरू होइन। यस्ता यस्ता पक्षहरू सरकारले चाहिँ अगाडि बढ्नु पर्दछ र अरू पनि यस्ता कुराहरूलाई ल्याउनु पर्छ जुन छलफलबाट मात्र सम्भव छ होइन। तसर्थ नेपाल सरकारको कुरा गर्दाखेरि पनि नेपाल सरकारले पनि देशभरि नै एउटा नीतिको अन्तर्गत जस्तै कि किताबकै कुराहरू भयो, जुन किताबको मार्केटमा धेरै कुरा आउँछ, प्राइभेट स्कुलको लागि नै ठिकै छ, एउटा सिस्टम बनाओस् नि, त्यो सिस्टम हामी पनि फलो गर्ने, हामीले पनि अप्ठ्यारो भइरहेछ।
होइन, प्राइभेट स्कुलको तपाईँ किताबको कुरा गरिदिनु भयो, तपाईँहरूको त एउटा के देखिन्छ भन्दाखेरि प्रायः धेरै विद्यालयमा देखिन्छ, अब सनलाइटको पनि पक्कै होला, मैले आकलन गरेको बुझेको त होइन, यही के अरे पसलमा गएर किताब लिने, त्यसबाट तपाईँलाई छुट्टै चाहिँ कमिसन आउने कुराहरू चाहिँ हुन्छ। पसलवालासँग कुरा गर्दाखेरि होइन हामी त उहाँहरूसँग अब बिचको कुरा हुन्छ अरे, बार्गेनिङका कुराहरू हुन्छ, त्यसकारण हामी त्यही विद्यालयको चाहिँ किताब हामी दिन्छौँ भन्ने कुरा आउँछ। तपाईँले किताबको कुरा गर्नुभयो, त्यसकारण मेरो यो जिज्ञासा आएको छ, के छ सनलाइट बोर्डिङ स्कुलले कमिसनको लागि कतिको किताब चाहिँ यही पसलमा किन्ने चाहिँ वातावरण बनाएको छ, त्यो भन्नुहोस् त्यहाँले।
अब यसको म सिम्पल तपाईँलाई एन्सर के दिन्छु भने हाम्रो नोटिस बोर्डमा सबै किताबको लिस्टहरू लागेको छ होइन, तपाईँ गएर मोबाइलले फोटो तान्न सक्नुहुन्छ, तपाईँ कहीँबाट पनि लिन सक्नुहुन्छ, तर एकजना त ग्यारेन्टर चाहियो नि, भोलि किताब पाएन भने कसले दिने? भोलि किताब तपाईँको मार्केटमा एभाइलेबल छैन भने त्यो किताब तपाईँले कसले एभाइलेबल गराउने? एकजना त कोही हुनुपर्दछ। तर हामी त्यहाँ लगाइसकेछौँ, तपाईँ जसरी लिनुहोस्, तपाईँको हामी त्यहाँ कसैले फोर्स गरेको छैनौँ, यहीँबाट लिनु। त्यो हामी चाहँदा पनि चाहँदैन, किनभने हाम्रो मोटिभ हो पढाउने, हामी पढाइतिर ध्यान दिने हो। हामीलाई किताब चाहिएको छ, बच्चाले किताब जहाँबाट लाओस् त्यो खासै असर त्यसले पर्दैन।
भन्दाखेरि सनलाइट बोर्डिङ स्कुलले कमिसनको लागि किताब चाहिँ किन्नलाई चाहिँ फोर्स गरेको छैन।
त्यस्तो छैन, त्यस्तो कुनै कुरा हुँदैन, त्यो हुँदा पनि हुँदैन। त्यस्तो
यदि कुनै ठाउँबाट त्यस प्रकारको गुनासाहरू तपाईँ कहाँ आयो भने के गर्न सक्नुहुन्छ यहाँले, त्यो भन्नुहोस् त्यहाँले।
तपाईँको यस्ता गुनासाहरू कहिलेकाहीँ अभिभावकजीहरूले फोनै गर्नुहुन्छ, सर डिस्काउन्टै पाएन। म त्यही बेला भन्छु फोन दिनु, मै कुरा गर्छु, सर डिस्काउन्ट छ भने दिनु पऱ्यो नि उहाँहरूलाई, हामी त त्यसको लागि लडेको पनि छौँ। तर अब यहाँ अब कसरी सिस्टम चलिरहेछ त्यो भन्न गाह्रो छ।
अब तपाईँको यसरी अन्तर्वार्ता गरिरहँदाखेरि पक्कै पनि हाम्रा धेरै दर्शक महानुभावहरू चाहिँ हेरिरहनु भएको छ, उहाँहरूलाई पनि जिज्ञासा हुनसक्छ होला, म आफ्नो बच्चालाई यो विद्यालयलाई दिन्छु। अब यो तपाईँको विद्यालयलाई यदि त्यो गार्जियनहरूले बच्चा दिइराख्नु भएको छ भने वास्तवमा के के छ तपाईँको विद्यालयको तर्फबाट, त्यो भन्नुहोस् न। कसरी चाहिँ शिक्षाको क्षेत्रको कुरा गरौँ या बच्चाहरूलाई चाहिँ अब एजुकेटेडका कुरा, हुन त धेरै कुरा हामी गरिसक्यौँ, भनौँ न मेरो बच्चा तपाईँको विद्यालय किन, त्यति मेरो प्रश्न।
तपाईँको बच्चा हाम्रो विद्यालयमा किन भनेको तपाईँ पछिको सेकेन्ड अभिभावक हामी। तपाईँ एउटा अभिभावक, तपाईँले आफ्नो बच्चाले जसरी केयर गरेर सोच्नुहुन्छ त्यही सेम कुरा हामी पनि गर्छौँ यहाँ, तर हामी शिक्षाको तौरले गर्छौँ। तसर्थ हामी पनि एउटा अभिभावक हौँ होइन। तपाईँले बच्चा दिँदाखेरि तपाईँले एकदम ढुक्क भएर राखेर जानुहोस् होइन, र त्यसलाई हामीले कसरी राम्रो गर्ने त्योतर्फ हामी अगाडि बढ्छौँ भन्दै म चाहिँ यो कुराहरूलाई यही भन्छु म यसमा।
अन्तमा अब जाँदा जाँदै हाम्रा दर्शक महानुभावहरूलाई र खास गरी प्लस वन टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई एउटा प्रिन्सिपलको नाता र प्याप्सनको अध्यक्षको, नगर अध्यक्षको नाताले के भन्न चाहनुहुन्छ अहिले?
हजुर, म सम्पूर्ण अभिभावकज्यूहरूलाई यही भन्न चाहन्छु कि विद्यार्थी सम्बन्धी कुनै पनि समस्या होला होइन भने आफ्ना विद्यालयमा त्यहाँका प्रिन्सिपलज्यूहरूसँग पनि सम्पर्क गर्नुहोस् र यदि मेरो विद्यालयको कुनै समस्या छ भने प्लिज स्कुलमा आएर भिजिट गर्नुहोस्, मैसँग कुरा गर्नुहोस् होइन। हामी समय निकालेकै छौँ होइन, तपाईँहरूको लागि हामी यहाँ बसिरहेका छौँ र प्रब्लमहरू जुन हुन्छ एकछिनमा सोल्भ हुने होइन, अलि समय लाग्छ, तर त्यो समयमा हामी चाहिँ अगाडि बढौँ होइन, हातमिलो गर्दै अगाडि काम गरौँ र शिक्षाको विकास यो वीरगञ्ज महानगरीमा राम्रोभन्दा राम्रो गरौँ भन्ने मेरो इच्छा अथवा मेरो चाहना यही रहेको छ।
धेरै धेरै धन्यवाद यहाँलाई। आदरणीय दर्शक महानुभाव, आज हामी प्याप्सन पर्साका नगर अध्यक्ष आलोक चौरसियाज्यूसँग उहाँकै सनलाइट बोर्डिङ स्कुलमा हामी कुराकानी गरेका छौँ, खास गरी प्लस वन संवाद कार्यक्रममा। र यस्ता अत्यन्त धेरै धेरै विषयमा पनि हामी भोलिको दिनमा शिक्षा, स्वास्थ्य, राजनीतिक कुराहरू तपाईँहरूको साथमा गर्नेछौँ। प्लस वन टेलिभिजन हेरिरहनुभएका दर्शक महानुभावहरूले आजको हाम्रो संवादमा केही जिज्ञासा, केही सुझाव, केही सल्लाहहरू छ भने हामीले पक्कै पनि तपाईँ दिन सक्नुहुन्छ। आजको कार्यक्रममा सहभागी भएर विचार राख्नुभएकोमा यहाँलाई फेरि पनि धेरै धेरै धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक अनिल गौरव बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
धन्यवादहरूले पनि नमस्कार।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।